फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि जिल्ला निर्वाचन कार्यालय अर्घाखाँचीले अर्घाखाँचीका 6वटा स्थानीय तहका 61वटै वडामा आजबाट मतदाता शिक्षा कार्यक्रम सुरु गरेको छ। मतदाता शिक्षा प्रदान गर्न खटिएका स्वयंसेविकाले मत कसरी राख्ने, मत राखिसकेपछि मतपत्र कसरी पटाउने आदि लगायतका कुराहरू सिकाउँदै घर दैलो अभियानमा खटिनु भएको छ।
मतपत्र दिइसकेपछि उहाँहरूलाई अब यो जुन हामीले छाप लाउँछौँ, हातको औँठा छाप लगाएपछि कपडाले पुछ्नु होला, त्यसमा लाग्छ भन्ने। अनि आएर हामीलाई सबभन्दा पहिले हामीलाई यो रातो मतपत्र दिनुहुन्छ। उहाँहरूले उसमा लगेर आफूले इच्छाएको व्यक्तिलाई तपाईँले चिन्हमा छाप लगाइसकेपछि पटाउने तरिकाहरू सिकाइयो। त्यसपछि आएर त्यो लगेर उहाँले रातो स्टिकर लगाएको एक नम्बरको बाकसमा लगेर खसालिदिनु होला भनियो भने अर्को फेरि समानुपातिको कालो मतपत्र दिनुहुन्छ। उहाँलाई फेरि त्यसै गरिकन पटाएर फेरि अर्को दोस्रो अथवा दुई नम्बर लेखेको कालो स्टिकर लागेको बाक्सामा लगेर खसालिदिनु होला र अनि बाहिर जानु होला।
मतपत्र दुईटा हुने रहेछन्, प्रत्यक्षको रातो हुने रहेछ अनि फेरि एउटा कालो समानुपातिको चाहिँ कालो हुने रहेछ। अनि अब कसरी हान्ने हो, कसरी आफूलाई मन कुन चिन्हमा हान्ने हो, आफूलाई मन पऱ्यो, आफूले इच्छा लागेको उसमा छाप लगाउने, कतैतिर नगरी दायाँ बायाँ नगरिकन ठिक्क ठ्याक्क छाप लाएर अनि पटाउने तरिका पनि राम्रै गरी सिकाउनु भयो र सिक्यौँ।
अर्घाखाँचीका 1,71,652 मतदाता सामु उहाँहरू पुग्ने जिल्ला निर्वाचन कार्यालय अर्घाखाँचीले जनाएको छ। अर्घाखाँचीमा 2079 सालको चुनावमा 3400 मत बदर भएको निर्वाचन आयोगको भनाइ छ।
अर्घाखाँचीमा गत निर्वाचनमा करिब 1.96% मत बदर भएको अवस्था छ। करिब 3400 एउटा उम्मेदवारलाई नै असर गर्ने गरी हाम्रो गत वर्ष मत बदर भएको अवस्था छ। त्यस कारणले यो वर्ष हामीले सकेसम्म शून्य बनाउने लक्ष्य लिएका छौँ।
निर्वाचन आयोगले आजदेखि मतदाता शिक्षा सुरु गरेको छ। पाल्पामा पनि 81वटै वडामा मतदाता शिक्षा सुरु भएको छ। बदर मत कम गराउन र सकेसम्म मत बदर नहोस् भनेर मतदाता शिक्षा सुरु गरेको हो। विगतमा मतदाता शिक्षा प्रभावकारी नहुँदा पाल्पामा पनि झन्डै 4% मत बदर भएको थियो, जसले गर्दा उम्मेदवारहरूले आफूले पाउनुपर्ने मत अन्यत्र गएको थियो भने जसले जित्ने हो उसले जित्न नसकेर अन्यले जित्ने सम्भावना पनि रहेको देखिएको थियो। त्यसैले यो मतदाता शिक्षालाई प्रभावकारी बनाउनको लागि टोल टोलमा र गाउँ समूहमा पुगेर प्रत्येक व्यक्तिले मतदाता शिक्षा पाउनुपर्ने हुन्छ। त्यसका लागि खटिएका स्वयंसेवकले महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्न जरुरी छ।
भोट कसरी हाल्ने भन्ने कुरा सिक्यौँ र भोट हाल्दा चाहिँ कसरी पट्याउने भन्ने कुरा नि उहाँहरूले सिकाउनु भयो।
पहिला स्वस्तिक छाप कसरी लगाउने र आफ्नो चिन्हमा नछोइनेहरू कसरी लगाउने र कसरी पट्याउने, कसरी मतदान मतपत्र खसाल्ने भन्ने कुरा हामीले यो शिक्षा प्राप्त गर्यौँ।
स्वस्तिक छापै लगाउनु पर्नेछ र औँठा छाप लगाउन हुँदैन भन्ने सूचना दिइरहेको छु र जस्तै खाली छोड्न पनि नहुने भनेर भनेको छु।
आगामी फागुन 21मा हुन लागेको प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गर्दै आजदेखि गोर्खामा मतदाता शिक्षा कार्यक्रम सुरु भएको छ। फागुन 17 गतेसम्म सञ्चालन हुने मतदाता शिक्षाका लागि 94वटा वडामै मतदाता शिक्षा स्वयंसेवक खटाइएको छ।
आफ्नो स्वेच्छाले हाल्न चाहनुहुन्छ यसमा यसरी यहाँ छाप लगाउनुहोस्।
मतदान गर्दा स्वस्तिक छाप लगाउनेदेखि लिएर पटाउने अनि मतदान राख्ने, मतदान गर्ने कुराहरू नै सिकाइराखेको छु।
गत निर्वाचन 2079को तथ्याङ्कलाई हेर्ने हो भने गोर्खा क्षेत्र नम्बर 1मा 5% र क्षेत्र नम्बर 2मा 7.6% मत बदर भएको थियो।
म चाहिँ पहिलोचोटि भोट हाल्दैछु अनि मतदाता शिक्षामा कसरी भोट हाल्ने भनेर सिकियो। अब चाहिँ म नबिगारिकन हाल्न सक्छु।
फागुन 21 गते हुने निर्वाचनका लागि 374वटा मतदान केन्द्रहरूमा आवश्यक पर्ने प्रति मतदान केन्द्र 52 प्रकारका सामग्री प्याकिङ सुरु भइरहेको छ। आजबाटै मकवानपुरका 102वटा वडामा मतदाता शिक्षाका लागि स्वयंसेवक परिचालन भएका छन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।